हेलो, नमस्ते, welcome to my new vlog. आज म तपाईहरुलाई धरानका मेयर हर्क साम्पाङजीको पहलमा निर्माणाधीन रहेको आरा धरानतर्फ तपाईहरुलाई लाँदैछु। मलाई त अत्यन्त राम्रो सुन्दर लाग्यो यो ठाउँ। तपाईहरुलाई कस्तो लाग्छ एकचोटि तपाईहरु पनि आउनु भए हुन्छ। यो ठाउँ मलाई चाहिँ अत्यन्त सुन्दर लाग्यो। ल उहाँले गर्नुभएको पहल कदमीको म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हामी यस पछाडि भेटातर्फ लाग्दैछौँ। यो तपाईँले देख्नुभएको दृश्य भेटादेखि मुनिको घुम्ती हो। यो माथिबाट भेटाबाट अत्यन्त सुन्दर देखिन्छ यो घुम्ती हेर्दाखेरि। र हामी अहिले माताको दर्शनको लागि भेडेटार बजारमा छौँ। भेटारबाट 100 मिटर दूरीमा रहेको होटल लिङबारीमा अब हामी जाँदैछौँ। एकछिन त्यहाँ हामी आराम गर्छौँ लिङबारी होटल एन्ड रेस्टोमा। एकछिन आराम गरिसकेपछि हामी त्यहाँबाट फेरि माताको दर्शनको लागि भेडेटार बजारबाट पश्चिम उत्तरतर्फ रहेको नयाँ मन्दिर पाथिभरा मन्दिरतर्फ जान्छौँ। र हामी अहिले माताको दर्शनको लागि गइरहेछौँ। बाटो पनि अहिले त निकै सजिलो रहेछ, राम्रो सिँढी सिँढी बनाइएको रहेछ। र यहाँ तीर्थालुहरूले धागो बाँधेर आफ्नो मनोकाङ्क्षा पुरा होस् भनेर उनीहरूले धागो बाँध्ने गरेका रहेछन्। यो पनि अत्यन्त राम्रो लाग्यो मलाई चाहिँ। र तीर्थालुहरूसहित हामी पनि आफ्नो माताको दर्शनको लागि यात्रा गरिरहेका छौँ। र यो माताको मन्दिरभन्दा अलिक तल, केही तल रहेको यो सुन्दर जङ्गल मलाई चाहिँ साह्रै रमाइलो लाग्यो। र बाटोमा केही गाइनेहरू पनि भेटिँदो रहेछन्, केही जोगीहरू पनि भेटिँदा रहेछन्। र मन्दिरदेखि मुनि रहेको आसपासको वातावरण पनि अत्यन्त मनमोहक लाग्यो मलाई चाहिँ। तपाईँहरू पनि एकचोटि धरान आउनुभयो भने मनोकामना माताको दर्शन गर्न अवश्य आउनुहोला। मलाई चाहिँ साह्रै मन प्रफुल्ल भयो। र माताको मन्दिरको अहिले मेन गेटमा छौँ अहिले हामी। अब यहाँबाट हामी भित्र जाँदैछौँ। र अहिले हामी माताको दर्शन गरिरहेका छौँ। माताले हामी सबैको कल्याण गरून्, दर्शकको पनि कल्याण गरून्, इच्छा चिताएको सबै पुरा गरिदिउन् भन्दै म पाथिभरा मातासँग तपाईँहरूको लागि पनि म प्रार्थना गर्दछु। र यस पछाडि माताको दर्शन पछाडि हामी पुनः आरामको लागि होटल लिङबारी एन्ड रेस्टोमा जाँदैछौँ। र हामी अब त्यहाँ एकछिन आराम गर्छौँ। र तपाईँहरू पनि धरान आउनुभयो भने एकचोटि अवश्य भेटारमा रहेको पाथिभरा माताको दर्शन गर्नु नभुल्नुहोला। र माताको दर्शन गर्न आए बखत यो मेन चोकबाट पूर्वतर्फ रहेको होटल लिङबारी लज एन्ड रेस्टो भेटारमा पनि अवश्य पाल्नुहोला। मलाई चाहिँ अत्यन्त रमाइलो लाग्यो, राम्रो लाग्यो। यस पछाडि हामी आफ्नो गन्तव्य धरानतर्फ लाग्छौँ। र आजको भ्लग कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला।